नमस्ते, हामी यहाँ छौँ यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय यो राज्य प्रशिक्षण केन्द्र नेपाल क्षेत्रीय कार्यालय बुटवल मातहतमा निर्माणाधीन यो ग्लोबल पिस रिट्रिट सेन्टर, जहाँ 10.35 हेक्टरमा फैलिएको यो जग्गामा हामीले चाहिँ विभिन्न खालका पर्यावरणीय हिसाबले पनि मनोरञ्जन दिन सक्ने किसिमको एउटा पार्कको निर्माण गरिएको छ, जहाँ विभिन्न क्षेत्रबाट यहाँ शिविर गर्न पनि आउने गर्नुहुन्छ। यो रिट्रिट सेन्टरलाई नेपाल सरकारले गत वर्ष 100वटा गन्तव्य स्थल मध्येमा यो लुम्बिनी अञ्चलमा चाहिँ यो ग्लोबल पिस रिट्रिट सेन्टरलाई पनि छनौट गरेको छ। यहाँ विभिन्न वर्गका व्यक्तिहरू यो के शिविर एटेन्ड गर्नको लागि आउने गर्नुहुन्छ, जस्तै अब शिक्षक, विद्यार्थी, व्यापारीहरू, उद्योगीहरू, राजनीतिक व्यक्तिहरू, यी सबै क्षेत्रका व्यक्तिहरू यहाँ आएर केही सिक्नको लागि आउनुहुन्छ। अब त्यो यहाँ कस्तो सिकाइ त भन्दा सकारात्मक सोचको विकास कसरी गर्न सकिन्छ सो सम्बन्धमा, र अर्को साथसाथै राजयोग मेडिटेसन। राजयोग विभिन्न ठाउँमा, योग विभिन्न ठाउँमा सिकाइने गरिन्छ, तर यहाँ सिकाइने योग भनेको राजयोग, जुन चाहिँ मानसिक पक्षसँग सम्बन्धित छ, मेन्टल आस्पेक्टसँग सम्बन्धित छ। यी सबै कुराहरूलाई चाहिँ समेटेर यो ग्लोबल पिस रिट्रिट सेन्टरले दिने गरेको छ। नमस्ते, हामी यहाँ छौँ यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय यो राज्य प्रशिक्षण केन्द्र नेपाल क्षेत्रीय कार्यालय बुटवल मातहतमा निर्माणाधीन यो ग्लोबल पिस रिट्रिट सेन्टर, जहाँ 10.35 हेक्टरमा फैलिएको यो जग्गामा हामीले चाहिँ विभिन्न खालका पर्यावरणीय हिसाबले पनि मनोरञ्जन दिन सक्ने किसिमको एउटा पार्कको निर्माण गरिएको छ, जहाँ विभिन्न क्षेत्रबाट यहाँ शिविर गर्न पनि आउने गर्नुहुन्छ। यो रिट्रिट सेन्टरलाई नेपाल सरकारले गत वर्ष 100वटा गन्तव्य स्थल मध्येमा यो लुम्बिनी अञ्चलमा चाहिँ यो ग्लोबल पिस रिट्रिट सेन्टरलाई पनि छनौट गरेको छ। यहाँ विभिन्न वर्गका व्यक्तिहरू यो के शिविर एटेन्ड गर्नको लागि आउने गर्नुहुन्छ, जस्तै अब शिक्षक, विद्यार्थी, व्यापारीहरू, उद्योगीहरू, राजनीतिक व्यक्तिहरू, यी सबै क्षेत्रका व्यक्तिहरू यहाँ आएर केही सिक्नको लागि आउनुहुन्छ। अब त्यो यहाँ कस्तो सिकाइ त भन्दा सकारात्मक सोचको विकास कसरी गर्न सकिन्छ सो सम्बन्धमा, र अर्को साथसाथै राजयोग मेडिटेसन। राजयोग विभिन्न ठाउँमा, योग विभिन्न ठाउँमा सिकाइने गरिन्छ, तर यहाँ सिकाइने योग भनेको राजयोग, जुन चाहिँ मानसिक पक्षसँग सम्बन्धित छ, मेन्टल आस्पेक्टसँग सम्बन्धित छ। यी सबै कुराहरूलाई चाहिँ समेटेर यो ग्लोबल पिस रिट्रिट सेन्टरले दिने गरेको छ।